कृष्ण जन्माष्टमीको व्रत गर्नेले के खाने के नखाने? कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै म सेयर गर्न अनुरोध गर्छु। मलाई धेरैले सोधेको प्रश्न हो यो, के खाने के नखाने भनेर। व्रत भन्ने बित्तिकै यत्तिकै बुझ्नुपर्छ सात्विक भोजन भनेको जुन कुरा खानाले हाम्रो शरीरमा चाहिँ अब तामसिक ऊर्जा प्राप्त नहोस् भन्नु खोजेको एकदमै सात्विक, जस्तै दुध, अनि त्यसपछि दुध पनि तातो दुध नखानु होला, अनि सँगै फलफुलहरू, अनि लसुन प्याज नहालेका खानाहरू, अनि मांस ती त हुँदै भएनन्, सात्विक मात्रै भयो। सात्विकमा पनि जस्तै अब भात, तरकारीहरू पनि सात्विक भोजनै पर्छन्, तर पनि अझ व्रतको लागि सात्विक जस्तै, अझ विशेष गरी जस्तै हामीले के गर्न सकियो भने चिनीहरू पनि खान भएन, मिठाईहरू खानु भएन, फलफुलहरू खानु पर्यो, अनि त्यसपछि दुध दहीहरू खान सकियो। कतिले दही पनि खानुहुन्न, कतिले दुध पनि खानुहुन्न, यसरी कतिले अब पानी पनि नखाइकन व्रत बस्न सकियो। भनेपछि यस्ता यस्ता कुराहरू व्रत बस्दा चाहिँ हजुरले खानुहोला। अब ती तामसिक भोजनहरूदेखि लिएर अनि सँगै ती लसुन प्याज यताउति नुनहरू यिनीहरू चाहिँ नखानुहोला, तेलमा तारेको कुराहरू पनि नखानुहोला। यी चाहिँ व्रत बस्दाखेरि सकेसम्म नखान म अनुरोध गर्छु। आफ्नो स्वास्थ्य र अवस्था हेरेर चाहिँ व्रत बस्न यो पनि म अनुरोध गर्छु है त। अनि व्रत कसरी बस्ने, के गर्नुपर्छ के गर्नु पर्दैन, समग्र जानकारी म शास्त्री सन्तोष युट्युब च्यानलमा राखिसकेको छु, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।